नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन दर्शनका विचारहरू र तिनका आधारहरूको विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीताको भौतिकवादको कालक्रम कुन समयको हो भन्ने विषयमा यस चर्चा गर्नेछौँ। यसको समय निर्धारण अनुसार स्मृतिहरू पछिल्लो समयको रचना भए पनि समाजमा दास हुने र दास बनाउने प्रचलन धेरै पहिलेदेखि चल्दै आएको हो। प्राचीन काल र दासकालीन समाजको वास्तविक परिस्थितिको चित्रण गर्ने किसिमका उपनिषद र गीताको उपजीव्य ग्रन्थहरूमा दासयुगीन समाजको उत्पादन प्रणाली, सामाजिक विधिविधानहरूदेखि लिएर राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एवं दार्शनिक परिस्थितिहरूको अत्यन्त विस्तृत विवेचना गरिएको छ। यस प्रकारको समाजमा हुने दार्शनिक चिन्तन र तिनले प्रतिपादन गर्ने विषयवस्तुहरू मूल रूपमा बहुदेवतावादी दर्शन हो भने त्यस प्रकारको व्यवस्था एवं चिन्तनका विरुद्ध उभिनेहरू वर्ण विभेद, जाति विभेद, भाग्य एवं कर्मवादका विरुद्ध उभिने चिन्तन प्रणालीलाई स्वसंवेद्य उपनिषद र गीताले पनि समेटेको छ। दासयुगीन समाज खास किसिमको उत्पादन प्रणालीका जगमा निर्माण भएको समाज थियो भने त्यस सम्बन्धमा कार्ल मार्क्सको भनाइ यस प्रकार रहेको छ। प्राचीन कालको धर्मशास्त्रले हामीलाई बारम्बार के सिकाउँछ भने धेरै पहिलेदेखि यस दुनियाँमा दुई किसिमका मानिसहरू थिए। तीमध्ये एकाथरी सत्यशील, परिश्रमी, बुद्धिमान, धर्मात्मा थिए भने अर्काथरी दुराचारी, अल्छी, बदमास एवं मौका पर्यो भने अर्काको लुटेर खानेहरू थिए। धर्मशास्त्रले यसको मूल कारण एकाथरी मानिसहरूले जीवन निर्वाहका लागि दिन रात गरेर टाउकोदेखि खुट्टासम्मको बल लगाएर भोजन, आवास, वस्त्र जुटाउने पर्ने काम गर्नु पर्थ्यो भने अवस्था त्यस प्रकारको थियो भने उनीहरूले पूर्वजन्मको पापले यस्तो भएको हो भनेर निर्क्योल गरेका थिए भने अर्थशास्त्रले यस दुनियाँमा यस्ता मानिसहरू नै किन हुन्छन् जसले भोजन, आवास, बस्नको लागि धेरै परिश्रम नै गर्नु पर्दैन र त्यसको भौतिक कारण के हो भनेर खोज्दछ। यसरी पहिलो किसिमका मानिसहरूले एकापट्टि धनमाथि धन थुपार्दै लगे भने दोस्रो प्रकारका मानिसहरूसँग आफूलाई बिक्री गर्नु सिवाय अर्को कुनै उपाय थिएन, जसलाई उनीहरूको पापाचार र दुर्वृत्तिको परिणाम भनियो। किनभने आबादीको ठुलो हिस्सा साधनरहित अत्यन्त गरिब थियो र उसँग जिउनको लागि रात दिन मेहनत गर्नुभन्दा अर्को उपाय थिएन। अर्कातर्फ मुठीभरिका मानिसहरूसँग सम्पूर्ण धन सम्पत्ति सत्ता केन्द्रित भयो। यिनीहरूले नै समयदेखि कुनै प्रकारको काम गर्दैनन्, तर पनि उनीहरूकै धन सम्पत्ति बढिरहेको छ। परन्तु सम्पूर्ण धर्मशास्त्रले पहिलो खालका मानिसहरूको बारेमा दिनदिनै सर्वसाधारणलाई निराश पार्ने खालका उपदेशहरू र धार्मिक प्रवचनहरू र बकवासहरू फलाकिरहेको देखिन्छ। दासयुगीन समाजमा सर्वसाधारण जनताको अवस्था कस्तो थियो भन्ने सम्बन्धमा त्यस समयको आर्थिक स्थितितर्फ त्यसलाई व्यवस्थापन गर्ने राजनीतिले अझै प्रष्ट पारेको देखिन्छ। यस सम्बन्धमा उत्पादनका मुख्य आधारहरूको बारेमा सबै प्रकारका पौराणिक एवं धार्मिक साहित्यले प्रश्न नै पारेका छन्। त्यसमा पनि कृषि, गोरक्षा, वाणिज्य, युद्ध नै सबैभन्दा ठुला उत्पादनका आधारहरू थिए। ठुलो सङ्ख्यामा रहेका दासवर्गलाई खेती र जमिनको आबादी गर्न लगाउने, ठुल्ठुला गाईका गोठहरूको विस्तार गर्ने, शिल्पद्वारा उत्पादित वस्तुहरू वाणिज्य एवं व्यापारद्वारा उपभोक्ताहरूका पासमा पुर्याउने, एउटा गणराज्यसँग अर्को गणराज्यले युद्धद्वारा लुटपाट गरेर ल्याएको सम्पत्ति थुपार्ने यस युगमा सम्पत्ति कमाउने मुख्य आधारहरू थिए। यसमा शासकवर्गले दुई किसिमका हतियारहरूको प्रयोग गर्थ्यो। पहिलो, प्रत्यक्षमा दण्ड प्रदान गर्ने, नारकीय प्रकारका यातना स्थलहरू निर्माण गर्ने। दोस्रो, पूर्वजन्म र पुनर्जन्मका वैचारिक हतियारद्वारा जनसाधारणमाथि भीषण दमन गर्ने खालका हुन्थे। यस्ता दमनकारी शासकहरूले सम्पूर्ण ऐश्वर्यका साथ स्वर्गीय सुखको भोग गर्न पाउँथे भने जनसाधारणहरूले दासको भीषण र नारकीय जीवन बिताउनु पर्थ्यो। समग्रमा आदिम साम्यवादी युगको उत्पादन पद्धति अन्तर्गतको तत्कालीन उत्पादक शक्तिलाई त्यस प्रकारको उत्पादन सम्बन्धले धान्न नसकेपछि त्यस युगको अन्त्य भएर नयाँ खाले दास व्यवस्थाको सिर्जना भयो। यसमा विगतको आदिम युगको श्रम शक्तिले उत्पादकत्वको विकास गर्न सकेन। ठुलो श्रम शक्ति निष्क्रिय बन्ने परिस्थितिको अन्त्य भएर श्रम शक्तिलाई अत्यन्त गतिशील पार्नका लागि दास व्यवस्थाको सूत्रपात भएको थियो। उत्पादक शक्ति निरन्तर गतिशील रहने र उत्पादन सम्बन्ध अपेक्षाकृत पछौटे अवस्थामा रहने हुँदा आदिम साम्यवादी उत्पादक शक्ति गतिशीलताको आधारमा निरन्तर विकासमान भइरह्यो। तर त्यसको विकासलाई आदिम साम्यवादी युगको गणसङ्घ एवं सामूहिक उत्पादनमा आधारित उत्पादन सम्बन्धले धान्न नसकेको हुँदा यस्तो परिस्थितिको अन्त्य भयो र दासयुगीन गतिशील व्यवस्था कायम हुन पुग्यो। यसले कृषिका क्षेत्रमा ठुला ठुला मैदानहरूको निर्माण गर्यो, नदीहरूको जललाई सिँचाइमा लगाउने अवस्थाको विकास गर्यो र दासयुगको सम्पदालाई बढाउन ठुला ठुला फलामका खानीहरू निर्माण गर्ने काम भयो। यसैबाट युद्धका औजारहरूको निर्माण पनि भयो र कृषिका औजारहरू, युद्धकलाका पनि औजारहरू त्यही मात्रामा विकसित भए। दास मालिकहरूले पुरानो प्राकृतिक भौतिकवादी देवत्वको ठाउँमा नयाँ देवत्वको मानवीकरणदेखि लिएर अमूर्त चिन्तनको विकास गर्न थाले। समग्रतामा दासयुगीन उत्पादन पद्धति कायम भएपछि वर्ग सङ्घर्षका साथै वैचारिक एवं दार्शनिक क्षेत्रको सङ्घर्षमा पनि मानिसकै देवत्वकरण गरी बहुदेवतावादका विरुद्ध स्वभाववाद, यदृच्छावाद र भौतिकवादी चिन्तनको निर्माण र विकास भयो। यो त थियो आज उपनिषदकालीन दार्शनिक आधारहरू के हो भन्ने विषयमा चर्चा गरियो र अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा विवेक आदि केही नभएकाहरूको पासमा नै सम्पत्ति किन थुप्रिन्छ, किन जुटेको हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। नोजानाति कुलीनमुत्तम गुणम सत्वान्वितं धार्मिकम नाचार प्रवणं न कार्यकुशलं न प्रज्ञायचालङ्कृतं नीचं क्रूरमुपेत सत्त्वमुदयं यस्मादियं सेवते तद्वंशानुगुणं पयोधिसुतया लक्ष्म्या प्रमाणीकृतम। सुभाषित रत्न भण्डागारको 42औं पद्य हो यो। यसको तात्पर्य हो, श्री सम्पत्तिलाई अथवा लक्ष्मीलाई यो कुराको थाहा हुँदो रहेनछ कि क्या हो, कस्तो कुलीन व्यक्तिका पासमा श्री सम्पत्ति हुनुपर्ने हो, त्यो नहुने अवस्था हुँदो रहेछ। कस्तो उत्तम गुणको भएको पासमा हुनुपर्ने श्री सम्पत्ति त्यो पनि नहुने रहेछ। बल पराक्रम भएको मानिसका पासमा अथवा धार्मिक व्यक्तिका पासमा हुनुपर्ने कुराको पनि लक्ष्मीलाई ज्ञान हुँदो रहेनछ। आचारवान मानिसका पासमा हुनुपर्ने कुरा पनि थाहा नहुने रहेछ। न व्यवहार कुशल व्यक्ति या प्रज्ञावान मानिसका पासमा हुनुपर्ने कुराको पनि ज्ञान नहुने रहेछ। यो श्री सम्पत्ति भन्ने जति कुरा जहिले पनि निज प्रकृतिका लुटपाट गर्ने मानिसहरूका पासमा नै अथवा क्रूर प्रकृतिका मानिसहरूका पासमा नै, आधुनिक अर्थमा गुन्डा मवाली डनहरूका पासमा मात्र सम्पत्ति किन थुप्रिन्छ, यो कुरा लक्ष्मीले नै प्रमाणित गरिदिएको देखिन्छ। यसको निवास भनेको दुर्जन प्रकारका मानिसहरूका पासमा रहेको हुन्छ भन्ने कुरा यस नीति पद्यले बताएको हो र यसलाई पनि हामीले समयको सापेक्षताका आधारमा बुझ्नु पर्दछ। यो नीतिशास्त्रको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, जीवनमा आफ्ना कल्याणको चाहना गर्ने व्यक्तिले यस प्रकारका आचरणहरू गर्नुपर्दछ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। स्वाङ्गे पेशलता गुणे प्रणयिता हर्षे निरुत्सेकिता पात्रे संवृतता श्रुते सुमतिता विद्योदये त्यागिता सद्यो सादरता खले विमुखता पापे परम भीरुता दुःखे क्लेश सहिष्णुता च महताम कल्याणमात्रं क्षति। सुभाषित रत्न भण्डागारको 266औं पद्य हो। यसको तात्पर्य हो, आफ्नो जीवनलाई सफल बनाउन चाहने मानिसले सर्वप्रथम आफ्नो शरीरको हेरचाह गर्नुपर्दछ। दोस्रोमा अरूका असल गुणहरूको प्रशंसा गर्न सक्नु पर्दछ। तेस्रोमा हर्षको परिस्थिति आइपरेमा सहज प्रतिक्रिया दिन सक्नु पर्दछ। त्यस्तै गरी असल पात्रलाई कामको जिम्मा दिँदा धेरै राम्रो हुन्छ। ज्ञान आर्जनका लागि सधैँभरि चासो हुनुपर्दछ र विद्या अध्ययनका लागि जुनसुकै त्याग गर्न पनि तत्पर हुनुपर्दछ। सज्जन पुरुषहरूमा आदर भाव र दुष्टजनहरूबाट टाढै रहनुपर्दछ। पाप कर्मबाट पनि टाढा रहनुपर्दछ र दुःख र क्लेशमा पनि सहनशीलता रहेको मानिसले आफ्नो कल्याणको बाटो आफैले बनाएको हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जनसाधारणहरू केवल आफ्नो उदरपूर्तिका लागि मात्र काम गर्छन्, तर अग्रणी व्यक्तित्वहरू आफ्नो स्वार्थभन्दा पनि माथि उठेर काम गर्दछन् है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। क्षुद्रा सन्ति सहस्र सस्वभरण व्यापार मात्रोद्यता स्वार्थो यस्य परार्थ एव सोपमान सताम अग्रणी दुष्पुरादर पूर्णाय पिबती स्रोतपतिं बाडवो जिमु तस्तु निदागता पितजन सन्ताप विच्छित्तै। सुभाषितावलीको 285औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्नो मात्र उदरपूर्ति गर्ने स्वार्थीहरू हजारौँ हजार हुन सक्छन्, तर जसको स्वार्थ नै अर्काको परोपकार गर्नु रहेको हुन्छ तिनीहरूले हजारौँ हजारको भिडमा पनि अग्रगण्यता प्राप्त गरेका हुन्छन्। जस्तो समुद्रभित्रको आगो अथवा बाणबानलले आफ्नो उदरपूर्तिको लागि मात्र पानीको शोषण गर्दछ भने बादलले त्यस समुद्रको पानीलाई अरूकै गर्मीलाई शान्त शीतलता प्रदान गर्नुको निमित्त ग्रहण गर्दछ र वर्षा गर्दछ भन्ने कुरा उदाहरणको रूपमा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, तीर्थ पर्यटन मानिसका लागि ज्यादै लाभदायक कुरा हो है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। तीर्थानाम अवलोकनम परिचय सर्वत्र वित्तार्जनम नानाचार्य निरीक्षणम चतुरता बुद्धे प्रशस्ता गिर एते सन्ति गुण प्रवास विषये दोषोस्ति चैको महान गृहस्थान विषयान विमृश सहजम तावज्जनो स्थीयते। सुभाषित रत्न भण्डागारको 98औं पद्य हो यो।
यसको तात्पर्य हो, चारैतिरका तीर्थहरू घुम्नु अथवा पर्यटकीय स्थलहरूमा जानु मानिसको लागि निकै लाभदायक कुरा हुन्छ, जसले गर्दा उसले धेरै कुराको परिचय पाउन सक्दछ। त्यस्तै गरी अनेकौँ प्रकारका आश्चर्यजनक कुराहरूको पनि निरीक्षण गर्न पाइन्छ, जसले गर्दा अनेकौँ चलाखीपूर्ण कुराहरू पनि सिक्न सकिन्छ। त्यसकारण तीर्थ पर्यटनमा धेरै कुराहरू सन्निहित रहेका हुन्छन्, तर एउटा कुरो भने ठुलो अभाव हुन्छ, त्यो भनेको आफ्नो घरको जस्तो सुपरिचित वातावरण भने पाउन सकिँदैन। त्यस्तै गरी अर्को प्रसङ्ग, प्रकृतिले नै निर्मित गरिदिएको वस्तुको जुन स्वभाव छ त्यसलाई मेट्न सकिँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। पत्रम नैव यदा करीर विटपे दोषो वसन्तस्य क नोलुकेन विलोक्यते यदि दिवा सूर्यस्य किं दूषणम। धारा नैव पतन्ति चातको मुखे मेघस्य किं दूषणम। प्रकृत्या यदि तत् स्वभावजनितं तन्मार्जितुं कक्षम। भारतीय हरिशतकको 89औं पद्य हो यो। यसको तात्पर्य हो, यदि करीर भनेको एक प्रकारको पात नहुने रुखको बुटामा पात हुँदैन भने वसन्त ऋतुको के दोष? त्यस्तै गरी लाटो कोसेराले दिउँसोमा देख्दैन भने सूर्यको के दोष? यदि वर्षा ऋतुमा बादलबाट झरेको पानीका थोपाहरूले काकाकुलका मुखमा परेन भने बादलको के दोष? यसमा त प्रकृतिले जसको जे वस्तुको स्वभाव निर्धारित गरिदिएको हुन्छ त्यसको सोही स्वरूप हुनु स्वाभाविक कुरा हो भन्ने कुरा यस नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र दिनेश लोहनीका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।